खाली खुट्टा उसर्ने हो।
ल्याउँदैछ।
ल, अब यहाँको कार्यक्रमहरू सबै सम्पन्न भएर हामी जन्तीहरू फर्किने क्रममा छौँ। Bye, see you at home, होइन? अब घर गएर भेट्ने है सबै है। दुलहा दुलहीसँग उहाँहरूको फ्यामिलीहरूको फोटोसुट भइरहेको छ। जाने बेलामा बाहिर मजाले पानी दन्क्यो क्या। बिहान आउँदा त घामै लागेको थियो, अहिले चाहिँ बाहिर मजाले पानी पर्यो। जाने बेलामा अलि असुविधा पर्यो अहिले। ल, हाम्रो जन्ती टोलीहरू सबै यिनीहरू रेडी छन्। ल, यहाँ अहिले यहाँ दैलो छेक्ने कार्यक्रम भइरहेको छ। जन्तीहरू फर्किने बेलामा माइतीपट्टिकोले दैलो छेकेर पैसा झार्ने काम गर्छ। अहिले हामी दुलै लिएर घरतिर आइसकेका छौँ। यहाँ मजाले आमा पार्टीहरू रतौली नाचिराख्नु भएको छ, रमाइलो छ। अब दुलहा दुलै चाहिँ उता गाडीबाट चाहिँ आउँदै हुनुहुन्छ। बाटो अलिक साँघुरो भएर चाहिँ यहाँसम्म आउनलाई अलिक अप्ठ्यारो परिरहेको छ। आइसकेपछि उहाँहरू घरभित्र छिर्नुहुन्छ अनि त्यहाँदेखि यो घरमा के के हुन्छ अगाडिको भिडियोमा त्यो देखाउनेछु हजुरहरूलाई, हेरिराख्नु होला है। केही नि हुन्न, जानु ल, जानु उता बहिनीलाई अगाडि जाँदैौ न हो। ल जाऊ जाऊ, ल जाऊ जाऊ जाऊ। Welcome home ल्यायो। ल हाम्रो जन्ती टोलीहरू घरमा पसिसक्नुभयो दुलै ल्याएर होइन,
आइपुग्यो।
गृह प्रस्थान।
टाढाको बाटो पानीले पनि भिजायो, त्यसले गर्दाखेरि टाढाको बाटो पानीले भिजायो, त्यसले गर्दाखेरि बल्ल अब छिटो आइपुग्यो।
ल बाटोमा अरू प्रब्लम त भएन नि काका?
प्रब्लम भएन त्यति, पानीले चाहिँ
पानीले निस्किने बेलामा एकछिन गाह्रो बनायो,
राम्रै हो।
सायद परेको होला नि झन्। ल हे।
हेर्ने हो दुलै। भित्र। साली र आना पार्टीले तर्साइदियो अहिले दुई तिनवटालाई।
उहाँ पछाडि आउनुभएछ नि।
भयो यो कताबाट भयो यति आँट्यो।
उनीहरू त भोलि बुहारी भएपछि बल्ल हुन्छ कि काम। अलिक।
दियो दियो। कसलाई? बाबालाई?
के गर्ने भएन, बाहिर बसेको।
8 बज्न लाग्यो। दसैँ।
हिजोको दिनसम्म चाहिँ नि मार्थ्यो भने आजको दिन एकदम मेरो काँधमा जिम्मेवार आएको छ है। अब मेरो ठाउँमा आजको दिनसम्म, हिजोको दिनसम्म म मेरो ठाउँमा उभिएको थिएँ। अब आजको दिनबाट चाहिँ मेरो ठाउँमा उभिनु है। मलाई चाहिँ नि वास्तवमा भनिदिने हो भने यो संसारमा एउटा मुख देखाउने लायक बनाएर छाती खोलेर हिँड्ने।
हजुर। यो त बिहा घरतिर
स्थिति तिमीले मलाई दियो, त्यो वातावरण बनायो।
हिजो
है, त्यस्तो दिनहरू फेरि मलाई दिनु है। खुसी जिन्दगी हुने जस्तो आजको दिनमा जुन प्रकारले तिमी खुसी छौ, जिन्दगीभर यस्तै खुसी हुनु है। यसरी हाम्रो जीवन साथी, मेरो बुहारी मात्रै नभएर मेरो छोरी पनि यसरी म खुसी।
त्यहीँ दिँदा हुन्छ। 7 बजेतिर पो होला। 7 बजे गर, त्यहाँ नरेश दाइलाई म भन्छु।
आजको दिनमा कसरी तिमी खुसी भन्छ, जिन्दगीभर यसरी खुसी होस् है।
तिमी एउटा आजको दिनमा यो घरमा बुहारीको रूपमा उत्रेको छ। कहिले पनि म बुहारीको रूपमा देख्दिनँ, म मेरो छोरीको बराबर
यो बिरामी भएर फेरि यो हस्पिटलतिर कता राखेको हुन्छ अनि यहाँ यो ब्यागहरू काम सकिएपछि तेरो राम्रो हुन्छ
मेरो एउटा आँखा थियो भने आजको मेरो दुईवटा आँखा भएको छ है। मलाई नजानेको नबुझेको ठाउँमा आफूले बुझेकोलाई तिमीले
त्यो साइलोलाई त्यहाँ पुऱ्याइदिनु पऱ्यो, म तल घरमा जानु।
क्यामेरामा सबै बोलेको हो।